निर्वाचनमा होमिएको छ। सङ्घ र प्रदेशको निर्वाचनको मिति नजिकिँदै गर्दा कतिपय नेताहरू फ्री भिजा र फ्री टिकटको गुलियो नारा दिएर यतिखेर मतदातालाई लोभ्याउँदैछन्। उता नेपालमै रोजगारीको सिर्जना गर्नुपर्छ, वैदेशिक रोजगारको नर्कीय यात्रा कसरी रोक्ने भनेर चिन्तित देखिएका दुर्गा प्रसाई जस्ता समाजसेवीहरू यो निर्वाचनमा उम्मेदवार नै छैनन्। विडम्बना नै मान्नुपर्छ। देशमै रोजगार सिर्जना गर्नुपर्छ, नेपालीहरूले यही देशमा रोजगारी पाउनुपर्छ, मुलुकले उत्पादन बढाउनुपर्छ भनेर मुलुकमा आफ्नै पहल र लगानीमा 5000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिने, विदेशमा अल्पत्र परेका नेपालीहरूको उद्धारमा दिनरात नभरी लाग्ने दुर्गा प्रसाई जस्ता व्यक्तिहरू आज निर्वाचनमा उम्मेदवार नै छैनन्। दशकौंदेखि मुलुकलाई बेरोजगारीको अखाडा बनाउने, कैयौं पटक मुलुकको नेतृत्वमा पुगेर मुलुकलाई कंगाल बनाउन भूमिका खेल्नेहरू आज छाती फुलाएर फेरि पनि फ्री भिजा र फ्री टिकटको लोभ देखाएर जनताको घर दैलोमा हुनु र यो देशको समस्या बुझेर यो देशको माटोलाई माया गर्छु भनेर आज उम्मेदवार नै नहुनु नेपाली जनताका लागि विडम्बना हो। नमस्कार, म हुँ मोनिका सिंह, नेपाल वान एचडीको विशेष प्रस्तुति कार्यक्रम इनसाइड स्टोरीमा स्वागत छ। हो, आज मुलुक चरम आर्थिक सङ्कटको सामना गरिरहेको छ। चरम आर्थिक सङ्कटको दिशामा गइरहे पनि मुलुक यतिखेर प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी कुल 884 सांसद पाल्न बाध्य छ। प्रदेश सभाका 550, प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी कुल 884 जना सांसद र प्रदेश सभा र केन्द्र गरी 133 जनासम्म मन्त्री पालिरहेको मुलुकका जनता भने रोजगारीका लागि दसैँ, तिहार, घर, आफन्त केही नभनी विदेशको मरुभूमिमा जानुपर्ने बाध्यता छ। गरिब र बेरोजगारीले आक्रान्त मुलुकमा यति ठूलो सङ्ख्यामा सभासद र मन्त्री पाल्नुपर्ने बाध्यतामा रहेका नेपालीहरू आज मुलुकको यो नरकीय अवस्थाको अन्त्य चाहिरहेका छन्। विडम्बना, हाम्रा नेताहरू भने आज फ्री भिजा र फ्री टिकटको नारा दिएर भोट मागिरहेका छन्। आज मुलुक निर्वाचनमय हुँदा कुनै पनि दल र तिनका उम्मेदवारहरूले आफ्नो निर्वाचनको एजेन्डामा आफ्नै देशमा रोजगारी दिन्छु र वैदेशिक रोजगारको कठिन यात्रा अब सधैँका लागि अन्त्य गर्न सक्छु भनेर हिम्मत गर्न सकिरहेका छैनन्। बढ्दो बेरोजगारीकै कारण हाल नेपालबाट हरेक दिन करिब 1000 भन्दा धेरै युवा युवतीहरू विदेश गइरहेका छन्। संस्थागत र व्यक्तिगत गरी करिब 172 देशमा रोजगारीका लागि हाल 50 लाख भन्दा बढी नेपालीहरू विदेशमा छन्। यो तथ्याङ्कमा छिमेकी देश भारतमा रहेका नेपालीहरूको सङ्ख्या संलग्न छैन। यो तथ्याङ्कबाट आज हाम्रो देशको बेरोजगारीको अवस्था कस्तो दयनीय छ भन्ने छर्लङ्ग हुन्छ। आज वैदेशिक रोजगारका लागि विदेश पुगेका कामदारमध्ये 70% कामदारले जोखिमपूर्ण काम गर्न बाध्य छन्। वैदेशिक रोजगारबाट राज्यले झन्डै 8 अर्ब रेमिट्यान्स भित्र्याउने गर्दछ। वैदेशिक रोजगारका लागि विदेश पुगेका कामदारबाट यति ठूलो रेमिट्यान्स भित्र्याए पनि त्यही रेमिट्यान्सबाट सेवा सुविधा, भत्ता र सुरक्षा लिइरहेका हाम्रा नेताहरूले भने ती नेपालीहरूको कुनै पनि समस्या समाधानका लागि चासो दिएको देखिँदैन। बरु त्यसको ठिक विपरीत विदेश हिँडेका नेपालीहरू कम्पनी, कर्मचारी, दूतावास, प्रहरी, एजेन्सी, परिवार सबैबाट ठगिनु परिरहेको छ। मिठो खाने, रोगी परिवारको उपचार गर्ने, छोराछोरीलाई शिक्षा दीक्षा दिनका लागि आज घर खेती बेचेर विदेश जानुपर्ने विडम्बनाबाट मुलुकलाई पार लाउँछु भन्ने नेताको खाँचो छ। आज वैदेशिक रोजगारका कारण कतिको पारिवारिक विखण्डन भएको छ भने कतिको कार्यस्थलमै अङ्गभङ्ग भएको छ। कतिले विदेशमा गएर काम गरे पश्चात स्वदेशमा रहेका परिवारका सदस्यको औषधि मूल्य त गरेका छन् भने कतिले विदेशमै गएका कारण गम्भीर प्रकारको स्वास्थ्य समस्या लिएर फर्किनु परेको छ। आज विदेशमा असुरक्षित श्रम गर्नु परेका कारण प्रत्येक दिन सदर 3 देखि 5 जनासम्म नेपालीले विदेशी भूमिमै ज्यान गुम्याउनु परिरहेको छ। सडक दुर्घटना, औद्योगिक दुर्घटना, सुतेकै अवस्थामा हुने मृत्यु, आत्महत्या तथा अन्य कारणले पनि विदेशी भूमिमा नेपालीहरूको ज्यान गइरहेको छ। दुई छाक खान र एक सरो लाउनेकै लागि विदेशी भूमिमा पलायन हुनुपर्ने र त्यहाँको नरकीय जीवन व्यतीत गर्न बाध्य भएका नेपालीहरू आज यो समस्याको अन्त्य होस् र मुलुकभित्र केही गर्न सकियोस् भन्ने चाहन्छन्। नेपालमा हाल जनसाङ्ख्यिक लाभांशको अवस्थामा रहेको छ। हाल नेपालमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या अर्थात् 15 वर्षदेखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 56.96% रहेको छ। पछिल्लो श्रम शक्ति संरक्षण अनुसार नेपालमा बेरोजगारी दर 2.3% र अर्ध बेरोजगारी दर 30% रहेको अनुमान छ। यस्तै युवा अर्ध बेरोजगारी दर 35.8% रहेको अनुमान छ। मुलुकले आफ्नो जनसाङ्ख्यिक लाभांशको फाइदा लिनुपर्ने समयमा आज नेताहरू भने स्वदेशमै रोजगारीको सिर्जना गर्छु भन्न छाडेर वैदेशिक रोजगारीको यस्तो कष्टकर यात्रालाई अझ लोभ देखाउँदै हिँड्छन् भने त्यो जस्तो दुर्भाग्य यो देशका लागि के हुन सक्ला? दशैंको टीकाको दिन आमा बुवाको टीका नलगाएर उसको छोरो विदेश जान बाध्य छ। आफ्नो दुधे बालकलाई अर्काको जिम्मा लगाएर नेपाली चेलीहरू तिहारका टीकाका दिन समेत खाली निधार राखेर गहभरि आँसु पारेर विदेशिन बाध्य छन्। स्वदेशमा रोजगारका अवसर छैनन्। भएका केही उद्योग तथा कल कारखानाहरू पनि सञ्चालनमा छैनन्। यही देशमा केही गर्छु भन्नेहरू लघुवित्त सहकारीको चर्को ब्याज तिर्न नसकेर आत्महत्या गर्न बाध्य हुँदैछन्। लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशमै पर्याप्त र मर्यादित रोजगार एवं स्वरोजगारका अवसर सिर्जना गर्नुपर्छ। जनतालाई लघुवित्तको चर्को ब्याजबाट मुक्त गर्नुपर्छ। लगानी मैत्री वातावरण बनाई नेपालको पानीदेखि खानीसम्मको व्यापार गर्नुपर्छ। विदेशमा नेपाली अल्पत्र पर्नु हुँदैन भनेर आफ्नो व्यक्तिगत खर्चमा उद्धार राहतमा खटिएका दुर्गा प्रसाई जस्ता व्यक्तिलाई आज देशले खोजिरहे पनि उहाँ उम्मेद्वार नै बन्नु भएन। आम निर्वाचनको उम्मेदवारी घोषणा अघि दुर्गा प्रसाईले दुबईमा रहेका नेपालीहरूलाई गर्नुभएको उद्धार राहत र अलपत्र शव नेपाल ल्याउने कामलाई कतिपयले चुनावी फन्डा भनेर आशंका गरेका थिए। आज दुर्गा प्रसाई निर्वाचनमा उम्मेद्वार हुनुहुन्न, तर पनि उहाँको ती पवित्र काम आज पनि जारी नै छन्। आज पनि दुर्गा प्रसाई तिनै अलपत्र नेपालीको उद्धार राहत र दुबईका जेलमा नरकीय जीवन बिताउन बाध्य नेपालीलाई आम माफी मार्फत जेलमुक्त गर्न अभियानमै खटिरहनु भएको देखिन्छ। हो, प्रसाई आज पनि रोजगारीका लागि वैदेशिक यात्रामा जानुपर्ने नेपालीहरूको यो बाटो बन्द गर्नुपर्छ भन्ने मान्यतामै हुनुहुन्छ। देशको आर्थिक र सामाजिक विकासको प्रमुख कारक तत्त्व बेरोजगारी भएसँगै अझै कैयौँ वर्ष हाम्रो नियति वैदेशिक रोजगारी नै हुने देखिन्छ। तसर्थ देशका उद्योग धन्दा बेच्ने, भ्रष्टाचारमा लिप्त हुने, आफ्नो र आफ्ना परिवारका लागि काम गर्ने जनताका छोराछोरीलाई राजनीतिक आन्दोलनमा होमिएर आफ्ना छोराछोरीलाई विदेश पढाउने, कालो धन विदेशमा थुपारेर चुनावका बेला जनताको घर दैलोमा गोहीको आँसु चुहाउने नेतालाई हामीले समयमै चिन्न सक्नुपर्ने प्रसाईको मान्यता छ। प्रसाईको पवित्र कर्मलाई पनि राजनीतिक स्वार्थ र लाभहानिसँग तुलना गरी विरोध गर्नेहरूलाई प्रसाईले उम्मेदवारी नै नदिएर लज्जित पारिदिनु भए पनि यतिखेर मुलुकलाई वैदेशिक रोजगारको बाध्यतामै जकड्न चाहनेहरू फ्री भिजा र फ्री टिकटको आश्वासन बाँडिरहेका छन्। मुलुकले यो पटक पनि बेरोजगारीको चक्रव्यूहबाट मुलुकलाई पार लाउन सक्ने एक होनहार उम्मेद्वार पाउन नसके पनि फ्री भिजा र फ्री टिकटका नाउँमा मानव तस्करी गर्न चाहनेहरू जनताको बीचमा भोट मागिरहेकाले आम नेपालीहरूले उम्मेद्वारहरूलाई भने छिटोभन्दा छिटो चिन्न आवश्यक भइसकेको छ। यो समयमा आम मतदाताहरूले उम्मेद्वार बनेर घर दैलोमा आएका उम्मेद्वारहरूलाई हामीलाई बेरोजगारीबाट कहिले मुक्त गर्छौ? विदेशी भूमिमा रोजगारीका लागि पुग्नेहरूको सब अल्पत्र परिरहनु पर्ने अवस्था कहिलेसम्म रहन्छ? दुर्गा प्रसाई जस्ता एउटा व्यक्तिले आफ्नो व्यक्तिगत पहलमा 5000लाई रोजगारी दिन सक्दो रहेछ, दर्जनौं नेपालीको सब व्यक्तिगत रूपमा नेपाल ल्याउन सक्दो रहेछ र दर्जनौं अल्पत्र नेपालीको उद्धार गर्न सक्ने रहेछ भन्ने तिमीहरूले यो देशका लागि अहिलेसम्म के गर्यौ? सत्ता र शक्तिमा हुँदा यी समस्यामा नेपाली गुज्रिँदा तिमीहरू कहाँ थियौ? हाम्रा दाजुभाइ तथा चेलीबेटीहरूको नरकीय पीडालाई समाधान गर्न नसक्नेलाई आज भोट किन दिने भनेर किन नसोध्ने? आज निर्वाचनको समयमा आम मतदाताले राजनीतिक शक्तिको आडमा मानव तस्करीको कहलीलाग्दो चक्रव्यूहलाई पनि ललिपप जसरी आश्वासन बाँड्नेहरूलाई चिन्न सकेनन् भने त्यो हामी सबैका लागि धेरै नै दुखद हुनेछ। समयमै सचेत बनौ, रोजगारीको सृजना गर्छु, स्वदेशमै उद्योग धन्दा खोल्छु, बेरोजगारीको अन्त्य गर्छु भन्न नसकेर फ्री भिजा र फ्री टिकटको नारामा जनतालाई उल्झ्याउन चाहनेहरूलाई बेलैमा चिनौ। अब सचेत नेपाली लोभिनुहुन्न। आगामी दिनमा हामीले यो देशलाई माया गर्ने, यही देशमा रोजगारी सिर्जना गर्न सक्ने, भ्रष्टाचारमा नलाग्ने, कालो धन्दा नथुपार्ने असल नेतृत्व छान्नै पर्छ। निर्वाचनको समयमा दुई छाक मासु भात र प्रलोभनमा प्रयोग भएर असल काम गर्ने नेतृत्वलाई छान्नबाट चुक्यौँ।
भने हाम्रा दुःखका दिन झन बढी दुःखमा मात्र होइन, हामीलाई हाम्रो देश र हाम्रो भावी पुस्ताले पटक पटक धिक्कार्नेछ। निर्वाचनमा फटा नेतालाई चुन्यौँ भने हामी र हाम्रा परिवारको सब कुनै पनि दिन कफनमा आउन बेर छैन। त्यो बेला त्यही कफन ल्याउन पनि आजका पीडितले चाहिँ सरकारलाई होइन दुर्गा प्रसाईलाई नै खोज्नुपर्ने हुन सक्छ। तपाईँलाई आजको इनसाइड स्टोरी कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको अमूल्य प्रतिक्रियाले हामीलाई झन राम्रो विचार र विषय प्रस्तुतका लागि ऊर्जा मिल्नेछ। आजको इनसाइड स्टोरीबाट म बिदा हुन्छु। नमस्ते।